के भन्यो सामान्य प्रधानमन्त्रीज्यूलाई भन्दाखेरि जुन देशमा जे छ त्योबाट कमाउने हो, खाडी मुलुकसँग तेल छ त्यो बेचेर कमाउने हो। यो चिजमा चाहिँ यसरी ओभर रेगुलेट गरिदिनु भएन। ओभर रेगुलेट गर्दा के भइरहेछ भन्दाखेरि एउटा बाटो बनाउनलाई त गिटी बालुवा ढुङ्गा त चाहिन्छ, त्यसलाई चाहिँ यति मात्र निकाल्न पाउने भनेर जुन स्थानीय सरकारले एउटा मापदण्ड राखेको हुन्छ त्यसलाई ओभर रेगुलेट नगरेर त्यसलाई रेगुलेट गराइदिएर यो जति पनि यो निर्माणको कामहरू छ त्यसलाई चाहिँ अगाडि बढेर समयमै सम्पन्न गराउनलाई उहाँले ऐनहरू संशोधन गरेर गरिदिनु पर्यो भनेर हामीले भन्यौँ। त्यो कुरामा उहाँ धेरै नै सकारात्मक हुनुहुन्छ। र अर्को हाम्रो जति पनि म्यान पावर छ नेपालको त्यो खाडी मुलुकमा छ, तर यहाँ बनाउनलाई चाहिँ हामीले इन्डिया बङ्गलादेशबाट लिएर आउनु परेको छ। त्यसको पनि समस्या चाहिँ निजी क्षेत्रसँग मिलेर समाधान गरिदिनु पर्यो। त्यो गर्यो भने चाहिँ साँच्ची नै नेपालको चाहिँ उन्नत भविष्य छ भनेर हामीले भन्यौँ। यो कुरा हामीले मन्त्रीजीसँगै कुरा गरिसकेको स्थिति हो। उहाँको भनाइमा चाहिँ उहाँको चाहिँ अभिभावकीय भूमिका हो। जसरी बुवाले आफ्नो छोराछोरीलाई चाहिँ गाली गरेर ठाउँमा ल्याउन खोज्नुहुन्छ, उहाँले एक्सनमा भन्दा पनि बोलीमा चाहिँ त्यो गरेको, मैले एक्सनमा त्यो गरेको छैन भन्ने कुरा उहाँले प्रस्तुति गरिसकेपछि हामीले साथीहरूलाई पनि त्यही भन्यौँ कि मन्त्रीजीले चाहिँ बोलीमा कडा भए पनि स्वभावमा चाहिँ सबैको राम्रो होस् भन्ने कुराले गर्नुभएको भनेर उहाँले अब आइन्दा यस्तो कुराहरू नगर्ने भन्ने कुरा पनि उहाँले आश्वस्त पारिसकेपछि हामी त्यो कुरालाई चाहिँ त्यो विषयलाई विषयान्तर गरेको स्थिति। एकदम अब नयाँ आर्थिक वर्ष आएपछि बजेट पनि त्यही रूपले आएको छ होइन। त्यो हिसाबले गर्दाखेरि फन्ड पनि सरकारले फ्लो गराउने र निर्माण व्यवसायले पनि त्यही अनुसार काम गर्ने भन्ने आजसम्मको कुरा हो। भुक्तानीहरू अहिले भइरहेको छ, यहाँ भइरहेको छ र अब यो म्याद थप गरियो भने अझै भुक्तानीहरू हुन्छन् भन्ने हामी नयाँ ठेक्काको मूल्य समायोजन हुन्छ भन्ने ऐन आएको छ। पुरानोमा चाहिँ उहाँले हामीलाई आश्वस्त पार्न सक्नु भएन मूल्य समायोजन हुन्छ भन्ने। यस्तो अहिलेसम्म रोकिएको काम चाहिँ यदि निर्माण व्यवसायले काम गर्ने इन्टेन्सन देखायो भने म्याद थप गर्ने, तर जति पनि रुग्ण कामहरू छन् जुनमा चाहिँ निर्माण व्यवसायले अथवा सरकार पक्षकै कारणले गर्दाखेरि म्याद सकिएको काम नभएकोलाई चाहिँ टुङ्ग्याउने भन्ने कुरा हामीले उहाँलाई रिक्वेस्ट गर्यौँ।